नेपाली सेनाले 298औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सैनिक मुख्यालय जङ्गी अड्डाको मुख्य भवन अगाडि अवस्थित राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण गरेको छ। सो अवसरमा आयोजित विशेष समारोहमा प्रधान सेनापति पूर्णचन्द्र थापाले राष्ट्र निर्माताको योगदानको स्मरण गर्दै उनको शालिगमा पुष्पहार अर्पण गरी सम्मान प्रकट गरेका हुन्। उक्त अवसरमा सैनिक एक टुकडीले राष्ट्र निर्माताको सम्मानमा सलामी अर्पण गरेको थियो। कार्यक्रममा सैनिक उच्च अधिकारीले पनि उनीप्रति पुष्पगुच्छ अर्पण गरे। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले ससाना राज्यलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गर्नुभएको थियो। तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै पृथ्वीनारायण शाहबाट भएको दिव्योपदेश अहिले पनि उत्तिकै सान्दर्भिक रहेको भनी दूरदृष्टि व्यक्तिका रूपमा उनको सर्वत्र प्रशंसा हुँदै आएको छ। पृथ्वीनारायण शाहलाई नेपालमा मात्र नभई दक्षिण एसियासम्म नै एउटा दूरदर्शी अनि राष्ट्रियताको प्रतीक नेतृत्वका रूपमा हेरिन्छ। हरेक वर्ष पौष 27 गते पृथ्वीनारायण शाहको जन्मजयन्ती हर्षोल्लासपूर्वक मनाइन्छ। यस दिन केवल एउटा राजाको जन्मदिन मात्र नभई सिङ्गो नेपालको पहिचान अनि नेपालीपनको बिगुल फुकिएको र झकझकाउने दिनका रूपमा पनि लिँदै राष्ट्रिय एकता दिवस मनाइन्छ। विक्रम सम्वत 1779मा आजकै दिन अर्थात् पौष 27 गतेका दिन पिता नरभूपाल शाह र माता कौशल्यावती देवीका प्रथम पुत्र पृथ्वीनारायण शाहले आधुनिक नेपालको खाका कोरेका हुन्। पृथ्वीनारायण शाहको पालामा हालको भारत अधीन रहेको तत्कालीन पन्जाबदेखि सिक्किमसम्म नेपाली भूभाग रहेको र आजको वर्तमान नेपालभन्दा विशाल नेपाल उति बेला रहेको थियो। 18औं र 19औं शताब्दीको अन्तर्राष्ट्रिय राजनीति हेर्ने हो भने पनि अहिलेका विशालकाय विभिन्न देशहरू त्यसै समयमा एकीकृत भएका देखिन्छन्। ससाना राज्य, शासक, कबिला अनि समुदायबाट एउटै देशको छानाभित्र कसैलाई ल्याउन युद्धहरू त्यस बखत विश्वभरि नै भएका थिए। चीन, जर्मनी अनि इटाली लगायतका देशहरूको पनि एकताका कथाहरू हाम्रो नेपालको भन्दा फरक छैनन्। त्यसैले होला आफ्नो अन्वेषण पुस्तक आधुनिक नेपालका इतिहासविद डिआर रेग्मी लेख्नुहुन्छ कि पृथ्वीनारायण शाहको जितको प्रतीक प्रकृति उतिखेरका वेसेक्सका सम्राटले ससाना ब्रिटिस टापुहरूमा गरेको विजयभन्दा फरक देखिँदैन भनेर। यस हिसाबले विकास अनि राष्ट्रिय एकतामा सँगसँगै दौडन सुरु गरेको नेपाल, जर्मन, इटाली अनि चीन लगायतका देश तुलना गर्दा नेपाल भने विकास, समृद्धि अनि सरकारको ठूलो खाडलको सामना गरिरहेको नेपाली सभ्यताका ऐतिहासिक स्वरूप बनाउन सफल साहसी अनि सिङ्गो नेपालका परिकल्पनाकार पृथ्वीनारायण शाहलाई नेपालीहरूले सम्झिन आवश्यक छ। पृथ्वीनारायण शाहका बाणी अनि देश बनाउन गरेका क्रियाकलापहरूका दस्तावेजले नेपाल अनि नेपालको सुशासनप्रतिको उनको मोहलाई प्रष्ट पार्छ। समग्रमा राष्ट्रिय एकताको सन्देश दिन्छ।
राष्ट्र निर्माता सलामी एडभान्स।
अन्त हेर, हामीले अब छिटो कहिले इक्जाम दिनु होला।